उसको बलात्कारलाई म जित्न चाहन्थेँ। राष्ट्रपतिले पनि साँच्चीकैको महिला अधिकारको लागि बोल्न सक्नुपर्छ र अन्यायमा परेका महिलाहरूलाई खोज्न सक्नुपर्छ र न्याय दिलाएको, मैले यसरी न्याय दिलाएँ भनेर चाहिँ नि उहाँले चाहिँ प्रत्यक्ष देखाउन सक्नुपर्छ। पुरुषहरूका कुकृत्य काम हो, यी राम्रा काम होइन। चाहिँ नि अनुसन्धान गर्न लागेको अरे उसले, को हो नवराज सिलवाल? फेरि मैले नवराज सिलवालमाथि अनावश्यक मैले भोलि चाहिँ नि खबरदारी गर्न नपरोस्, नवराज सिलवालमाथि म खन्निन नपरोस्, नवराज सिलवाल अनावश्यक ममाथि खन्निने होइन, नवराज सिलवाल यो देशको केही पनि होइन, केही पनि होइन भन्न चाहन्छु नवराज सिलवाललाई म।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको अङ्कमा। हामीसँग एकजना महिला, खास गरेर आज 110औं अन्तर्राष्ट्रिय महिला दिवस, देशको राष्ट्र प्रमुख पनि महिला हुनुहुन्छ, अदालतको प्रधान न्यायाधीश पनि महिला पाइसकेका छौँ हामीले, देशको सभामुख पनि महिला बन्नुभयो र महिला अधिकारको धेरै कुरा हुन्छ, राजनीतिमा आरक्षणको व्यवस्था पनि छ महिलाहरूको लागि। अब यही विषयवस्तुमा केन्द्रित रहेर बालिका खड्कासँग कुरा गर्दैछौँ, जसले आफ्नो न्यायको लागि अनवरत रूपमा लडाइँ लडिराख्नु भएको छ। हुन त कम्युनिस्ट पार्टी जो आफैमा महिला अधिकार, समानता, समानुपातिक जस्ता सिद्धान्तहरूलाई अङ्गीकार गर्ने पार्टी भनिन्छ, त्यही पार्टीभित्रबाट अथवा त्यहीको नेतृत्वबाट अन्यायमा परेको भनेर उहाँले दाबी गर्दै आउनुभएको छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब 110औं अन्तर्राष्ट्रिय महिला दिवसको दिन आज स्मरण गर्नुपर्दा चाहिँ कसरी स्मरण गर्नुहुन्छ यहाँले?
अब यो दिनलाई महिलाहरूको मुक्तिको दिन भनेर बुझिन्छ। महिलाहरूले न्याय खोज्ने, अधिकार खोज्ने, आफ्नो अधिकारको लागि लड्ने दिन, हक अधिकार जमाउने दिन भन्ने बुझिन्छ यो दिनलाई चाहिँ। विश्वकै सन्दर्भमा भन्नुपर्दा चाहिँ नेपालमा चाहिँ महिलाहरूलाई अलिकति पितृसत्ताको बहुबलले लादेर राखिएको रहेछ। पितृसत्ताको बहुबल, अनि त्यसलाई चाहिँ नि महिलाहरूले चाहिँ नि पितृसत्तालाई चाहिँ नि अलि क्रस गरेर बाहिर आउन नसक्नु, मुक्ति साँच्चीकैको मुक्ति पाउन नसक्ने, नसकिएको देखिराखेको छ अहिले हालसम्मको परिस्थिति चाहिँ। भनिन्छ महिला अधिकारको लागि लाग्यौँ लड्यौँ भनेर महिलाहरू त बाहिर त आउनुहुन्छ, तर त्यसको भित्री कथा व्यथाहरू छुट्टै हुन्छन्। हेर्नुहोस् त्यसलाई।
तर तपाईँले त्यो भन्दाखेरि पनि त देशको राष्ट्र प्रमुख महिला हुनुहुन्छ, हामीले प्रधान न्यायाधीश महिला पाइसक्यौँ, सभामुख महिला हुनुहुन्थ्यो, नेतृत्वदायी भूमिकामा महिलाहरू इस्टाब्लिस भएको कुरालाई त अस्वीकार गर्न सकिँदैन नि, होइन?
हजुर, होइन, अब केही महिलाहरू नेतृत्व तहमा पुगे, ठाउँ ओगटे भनेर मात्रै त साँच्चैको सबैले अधिकार पाएको त हुँदैन नि त। अब एकजना महिला राष्ट्रपति हुनुभयो होला, अरू महिला त सडकमै हुनुहुन्छ अथवा पीडित हुनुहुन्छ। राष्ट्रपतिले पनि साँच्चीकैको महिला अधिकारको लागि बोल्न सक्नुपर्छ र अन्यायमा परेका महिलाहरूलाई खोज्न सक्नुपर्छ र न्याय दिलाएको, मैले यसरी न्याय दिलाएँ भनेर चाहिँ नि उहाँले चाहिँ नि प्रत्यक्ष देखाउन सक्नुपर्छ, बोलेर मात्रै त हुँदैन।
अब तपाईँ एउटा राजनैतिक नेत्री पनि, जसले महिला अधिकार, समानुपातिक समावेशी सिद्धान्तको कुरा होइन, अथवा उत्पीडनमा परेका आम महिलाहरूलाई न्याय दिन्छु भनेर सङ्गठित गर्नुभयो होला, नेतृत्व गर्नुभयो होला, एउटा लेभलसम्म पुग्नुभयो, तर तपाईँ आफै आज चाहिँ अन्यायमा परिरहेको दलिल गर्नुहुन्छ, यो चाहिँ कसरी भयो?
हजुर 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 हो हो, मैले यो सोचेको थिइनँ। म स्वतन्त्र हुँ, म स्वतन्त्र फिल्डमा छु भन्ने मैले सोचेको थिएँ, जुन त्यो सोचेको भन्दा विपरीत भएको छ मेरो जिन्दगीमा अहिले। किनकि मैले अरूलाई अन्याय गरेको भए, नराम्रो गरेर मैले अपराध गरेर म अन्यायमा परेको भए म स्वीकार थिएँ, होइन? तर मैले कसैलाई केही गरेको छैन। म निर्दोष हुँदा हुँदै पनि यो चपेटामा पारेको देख्दाखेरि चाहिँ मलाई यहाँनिर धेरै चित्त दुखेको छ र मन दुखेको छ। यो आम नेपाली महिलाहरूलाई सचेत हुन आग्रह गर्दछु यस्ता कुकृत्य कामहरूबाट। पुरुषहरूका कुकृत्य काम हो, यी राम्रा काम होइन। जुन शोषण दमनकारी पुरुषहरूले महिलाहरूलाई अनावश्यक ढङ्गले प्रयोग गरेर पीडित बनाएका उदाहरणहरू म महिला पनि परेँ एउटा, र यस्ता उदाहरण धेरै नै छन्।
जस्तै यहाँले त अब प्रदेश एकका सम्माननीय मुख्यमन्त्री शेरधन राईलाई नै अब इङ्गित गरेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ, यौन हिंसा, अब शोषण, बलात्कार जस्ता आरोपहरू लगाउनु भएको छ।
हजुर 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 हजुर, यो दबिएको आवाज हो। उहाँले चाहिँ नि मलाई दबाएर राख्नु भएको थियो शोषण गरेर, होइन? यो दबिएको आवाज चाहिँ बाहिर आएको छ। म जस्ता दबिएका आवाजहरू धेरै छन्, धेरै नारीहरू पीडित बनेर बसेका छन् देशमा। उहाँहरू बोल्न सक्नुहुन्न, पहुँचमा हुनुहुन्न। पहुँचमा नभएका महिलाहरू पीडामा परेर छटपटाएर उसै बाध्यतावश अन्याय सहेर खपेर जीवनै लिलामी गर्नुपर्ने अवस्था छ अहिले।
जस्तो तपाईँ त अब एउटा निश्चित नेतृत्वको उचाइमा पुगिसक्नु भएको महिला जसलाई आफ्नो पार्टीभित्रकै सिनियर नेतृत्वले शोषण गर्यो, दमन गर्यो अथवा यौन हिंसा, बलात्कार भन्ने शब्द आफैमा प्रिय शब्द होइनन्, यिनी शब्द सुन्दा नै अब होइन यो त राम्रो कुरा होइन।
हजुर, हो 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 होइन, हजुर, चिटचिटाहट।
अब तपाईँ त त्यसमा त्यो चङ्गुलमा परेका महिलाहरूलाई मुक्ति गराउँछु अथवा त्यस्तो हुनु हुँदैन, समाज बदल्छु भनेर लाग्नु भएको थियो, तर नियतिले तपाईँलाई कहाँ पुर्यायो आज हेर्नुहोस् त।
हो हो हजुर। अब त्यो म आफू खराब भइदिएको भए म कमजोर हुन्थेँ होला होइन, मेरो दोष छैन, कमजोरी छैन, काहीँ कतै मैले कसैलाई नराम्रो गरेको छैन। जबरजस्ती मलाई दबाबमा पारेर मलाई चाहिँ नि गुमरामा पारिएको छ, शोषण भिराएर। जुन मैले यो 6 वर्ष भयो यसको यो घटना परिघटनाहरू, पार्टीमा निवेदन छ, त्यो पार्टी मैले दिएको निवेदन अनुसार उहाँहरूले सुनवाई गर्नै पर्थ्यो। म महिला हो, म पुरुषभन्दा पनि महापुरुष त होइन नि त, म महिला हो, महिलाको मुक्तिको लागि हिँडेको हो, महिला बनेर नै यो देशलाई मुक्ति दिन भनेर हिँडेको हो। म महिलाले पनि पुरुषलाई पनि मुक्ति दिन सक्छु, पुरुषको अधिकारको हकहितको लागि पनि लड्न सक्छु, महिलाको हकहितको लागि पनि लड्न सक्छु, सिङ्गो देशको अधिकारको लागि लड्न सक्छु भने मैले कसैलाई अनावश्यक अन्याय गरेर विभिन्न गरेर हिँड्न त म हिँडेको त होइन नि त। म स्वतन्त्र फिल्डमा मैले आफ्नो क्षमता दक्षता डेभलपमेन्ट गरेर अगाडि बढ्न पाउँथेँ। म लागेको बाटोमा मैले मेरो स्वतन्त्र माथिको धावको शेरधन भन्ने मान्छे।
अब तपाईँमाथिको जुन अन्याय छ अथवा तपाईँले जसलाई आरोप लगाइरहनु भएको छ 6 वर्ष अगाडिदेखि, अलिकति पृष्ठभूमिमा बताइदिनु न, यो के थियो ठ्याक्कै घटना?
अब के थियो भन्दा पनि म त अब राजनीति केटी हो, राजनीति महिला हो, राजनीति सङ्गठनमा म लागेको हो, पार्टीमा लागेको हो। मैले सङ्घर्ष गर्दै आफ्नो पदीय दायित्वहरू सम्हाल्दै म माथि उठेको महिला हो। त्यत्तिकै म चाहिँ नि पदीय दायित्वभन्दा सामाजिक फिल्डभन्दा बाहिरको महिला होइन, केही नबुझेको पनि होइन। तर म बुझे जो बुझेको छ, जसले केही गर्न खोज्छ त्यही माथि चाहिँ नि यो आएको अवरोध हो, सिर्जना अवरोध गरिदिएको छ। अनि अब राजनीतिक पार्टीभित्र भेटघाट भयो, भेटघाट हुँदैमा उहाँले हिंसा यस्तो खालको दुर्व्यवहार, यौन शोषण जस्तो दुर्व्यवहार मलाई बोकाएर खेदाउनु हुँदैन थियो। उहाँको धेरै ठुलो कमी कमजोरी हो र सहजीकरण र समझदारितामा पनि आउनु भएन। पार्टीमा निवेदन छ, के सबै थोक छ, म अदालत गइसकेको छु यो केस लिएर।
अब तपाईँले खास गरेर जति बेला तपाईँमाथि शोषण भयो अथवा यौन हिंसा भयो अथवा बलात्कार भयो, त्यो बिचमा त्यति बेलै प्रतिकार किन गर्नु भएन भनेर तपाईँमाथि चरित्रमा प्रश्न उठाउने पनि यही समाजका अंशहरू छन्।
हजुर हजुर,
यदाकदा सामाजिक सञ्जालहरूमा हामीले यो आवाज पनि देख्छौँ, किन त्यति बेला प्रतिकार गरेन र अहिले आयो भन्ने प्रश्न छ नि, यो चाहिँ के हो?
त्यो बलात्कारलाई म मिचेर माथि उठ्न चाहन्थेँ, त्यो उसको बलात्कारलाई म जित्न चाहन्थेँ, तर जित्न दिएन, मलाई कारवाही गरियो। यही नै हो भएको।
तपाईँ जागिर पनि गर्नुहुन्थ्यो होइन त्यो बिचमा, यो तपाईँको त्यो बेला कन्टिन्यू थियो रिलेसन कि के थियो अथवा रिलेसनमै हुनुहुन्न थियो, के हो यो चाहिँ?
रिलेसन भन्दा नि हाम्रो त्यो बिग्रिएको रिलेसन थियो, सक्रिय रिलेसन होइन। उहाँको शोषण थियो, दमन थियो, मैले त्यो हजुर म झेलिरहेको थिएँ।
उहाँको शोषण थियो, तपाईँ त्यसलाई झेलिरहनु भएको थियो।
म त्यो त्यो सम्बन्धलाई मैले अगाडि बढाउन चाहँदैन थिएँ, बिचमै स्टप गर्न चाहन्थेँ, तर बाहिरियो कुरा, बाहिरिएर अलि धेरै गाह्रो भयो।
तपाईँले भन्नु भएन उहाँलाई म इन्ट्रेस्टेड छैन अथवा के हो क्लियर गर्नुपर्छ भनेर, उहाँको जवाफ के हुन्थ्यो यसमा?
धेरैचोटि भने मैले, धेरै पटक उहाँको जवाफ मैले केही गरेको छैन, के गरेको छ भन्ने खालको। अब चोरले चोर हुँ भन्दैन काहीँ पनि होइन। उहाँको चाहिँ मैले केही पनि गरेको छैन भन्ने, तर गरिरहने त्यस्तो खालको हरकत।
अब तपाईँ जसरी उहाँ मुख्यमन्त्री राईलाई आरोप लगाएर अथवा आक्षेप लगाइरहनु भएको छ, उहाँले त पत्रकार सम्मेलन नै गरेर केही मान्छेहरूले चरित्र हत्या गर्नको लागि तपाईँ कसैबाट परिचालित हुनुहुन्छ अथवा तपाईँले पैसा खाएर बोल्नु भएको भन्ने सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ, तपाईँले पनि हेर्नुभयो होला स्वभावै नै।
हजुर, मैले कहाँ कता कति पैसा खाएछु, मेरा ब्याङ्क ब्यालेन्स आदि इत्यादि सबै खोज तलास गरे हुन्छ, मेरो सम्पत्ति छानबिन गरे हुन्छ। म त्यस्तो चाहिँ नि गिरोह लाउन सक्ने क्षमता भएकै रहेछु भने यदि आदि इत्यादि त्यस्तो के के रहेछ भनेदेखि मेरा सम्पत्ति विवरणहरू छानबिन गरे हुन्छ, के के मेरो म कुन हालतमा छु, कुन अवस्थामा छु, कसरी हिँडिरहेको छु, यो सबै छानबिन गरे हुन्छ, अनुसन्धानले लगाए हुन्छ। के भन्छ त्यो नवराज सिलवाल भन्नेलाई चाहिँ नि अनुसन्धान गर्न लागेको अरे उसले, को हो नवराज सिलवाल? नवराज सिलवालले मलाई खोज खनतलास गरेर मेरा सम्पूर्ण सम्पत्ति विवरण चाहिँ नि ल्याए हुन्छ बाहिर, कति के के गरेको रहेछ होइन। होइन भने एउटा निर्दोष नारीमाथि चाहिँ नि अनुसन्धान गरेर गिरोह लाग्यो अरे।
तपाईँलाई अनुसन्धान गरेको
फेरि मैले नवराज सिलवालमाथि अनावश्यक मैले भोलि चाहिँ नि खबरदारी गर्न नपरोस्, फेरि अनावश्यक खबरदारी मैले मेरो केसलाई लिएर नवराज सिलवालमाथि म खन्निन नपरोस्। नवराज सिलवाल अनावश्यक म माथि खन्निने होइन, नवराज सिलवाल यो देशको केही पनि होइन, केही पनि होइन भन्न चाहन्छु नवराज सिलवाललाई म।
तपाईँलाई अनुसन्धान गर्न, नवराज सिलवाललाई अनुसन्धान गर्नको लागि खटाउनु भएको थियो मुख्यमन्त्रीले?
खोइ त्यही कुरा सुन्ने अस्ति त्यही बोल्नु भएको छैन।
तपाईँलाई चाहिँ केही त्यस्तो किसिमको थ्रेट अथवा तपाईँ जसरी बाहिर आउनुभयो यो कुराहरूलाई लिएर, बाहिर नबोल अथवा यो बोल्नु हुँदैन, तैँले गलत गरिरहेछस् भनेर धम्की दिने अथवा त्यस्तो खालको केही व्यवहारहरू त्यस्तो कहिले अनुभव गर्नुभयो?
हजुर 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 हजुर। होइन, मलाई विभिन्न खालका त्यो हिंसात्मक टर्चरहरू चाहिँ आए, त्यो कता कता के के भन्ने चाहिँ आएन, जिस्काउने विभिन्न, म त महिला भर्खरको उमेरको केटी जिस्किने फोन जिस्काउने फोनहरू नै आउँदो रहेछ नि त। यी अपराधी कुकर्म दुष्कर्म बोकेर बसेका पुरुषहरूले त मलाई त्यही खालका फोनहरू गर्ने न हुन्, अरू त के गर्न सक्थे र। म कुनै भ्रष्टाचारी होइन, म कुनै केही होइन, म चाहिँ नि संस्कार संस्कृतियुक्तले भरिपूर्ण छोरी हुँ, म कुनै विकृति विसङ्गतिमा लागेको छोरी त होइन नि त।
अब एकातिर चाहिँ यहाँले यौन हिंसा, शोषण र बलात्कारको कुरा उठाउनु भएको छ।
हजुर
भर्खरै यहाँले काठमाडौँ जिल्ला अदालतमा अंश दाबी गरेर मुद्दा दायर गर्नुभयो। यो चाहिँ अलिकति कस्तो तपाईँमाथि अन्याय भएको छ, शोषण भएको छ, तपाईँ पीडित हुनुहुन्छ, तर फेरि तपाईँले अंश दाबी गरेर जानुभयो।
हजुर हजुर हजुर। मेरो पार्टीभित्रको बाटो पनि खुल्दैन, म कारबाहीमा, मलाई कारबाही नै छ। म प्रचण्ड कमरेड कहाँ भेटघाट गर्न जाँदा पनि प्रचण्ड कमरेड कहाँ प्रहरी लाई लखेटी लखेटी कुटपिट गराई गराई, अझ एउटा महिला प्रहरी लाएर मलाई कुटपिट गराएर प्रचण्डको गेटबाट मलाई खेदाएको छ भनेपछि कतिसम्मको अन्याय होला। त्यो पिट्ने महिला प्रहरीलाई मैले खबरदारी गर्न चाहन्छु, मलाई जीवनमा जिन्दगीमा अनावश्यक मलाई टर्चर दिएर पिटेर खेदेकी छौ, तिम्रो सात पुस्ता खेदाइदिन्छु मैले मेरो जीवन जिन्दगीमा। मलाई अनावश्यक त्यो महिला प्रहरी मलाई त्यत्तिकै खनिएको छ भेडो बनेर, के भेडो हो त्यो महिला प्रहरी।
तपाईँले पार्टीभित्र पनि न्यायको लागि प्रयास चाहिँ गर्नुभयो
न्यायको लागि मैले हर प्रयास गरेँ। मैले विष्णु पौडेललाई भेट्न पार्टी अफिस पुगेँ, म उहाँको निवास पुगेँ, विष्णु पौडेलको निवास। उहाँले प्रचण्ड कमरेड भेट्नुहोस्, प्रधानमन्त्री भेट्नुहोस् भनेर मलाई त्यत्तिकै छोडिदिनुहुन्छ। भेट्न गयो, मलाई चाहिँ नि बालुवाटार गेटमा पुग्दाखेरि प्रहरी चौकी, अनि प्रचण्डको गेटमा पुग्दाखेरि प्रहरी चौकी, हिरासतै त म जिन्दगीमा कति बसेँ बसेँ यो केसले।
यही केसलाई लिएर, उच्च नेतृत्वले सुनवाई गर्दैन।
हजुर
अब जब तपाईँले यो कुरा लिएर सार्वजनिक मिडियामा आउनुभयो, जसलाई तपाईँले आरोप लगाइराख्नु भएको छ, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले चाहिँ तपाईँसँग सम्पर्क गर्ने अथवा कुराकानी गर्ने केही प्रयास गर्नुभयो यो बिचमा?
सुनवाई गर्दैन। हजुर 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 हजुर। छैन, त्यस्तो केही पनि छैन। म कन्ट्याक्टमै केहीमै नआउने, कन्ट्याक्टमै कतै कतैबाट पनि यो केसलाई लिएर कहीँबाट पनि नआउने त्यस्तो।
तपाईँहरूको बिचमा कुराकानी भएको छैन। अब तपाईँको लागि चाहिँ नि एउटा राजनैतिक करियर तपाईँको ध्वस्त भयो अथवा भन्नु न, तपाईँ जुन पार्टीमा त्याग तपस्या गरेर यहाँसम्म आउनुभएको थियो त्यही पार्टीले कारवाही गर्यो, न्याय दिएन।
हजुर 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 हजुर।
अब अर्कोतिर यहाँ आफै पीडित हुनुहुन्छ, तपाईँलाई के हुँदा चाहिँ न्याय मिल्छ जस्तो लाग्छ?
अब यो उसले बोकाएको शोषण बोकेर म कता जाने हो, कुन पार्टीमा जाने हो, मलाई यहीँनिर अचम्म लाग्छ। उसले शोषण बोकाएको केटी कसले विवाह गर्ने हो, उसको शोषण बोकेर म कुन पार्टीमा गएर पोलिटिक्स गर्ने हो? म त यो पार्टीमा त म त जिरोबाट, म त नेकपा एमालेको जिरोबाट चाहिँ नि पोलिटिक्स गरेर आएको हो। हेर्नुहोस्, म त्यति सजिलोले अरूको जस्तो चाहिँ नि सहज परिस्थितिमा सङ्घर्ष गरेको महिला होइन। म धनी पुँजीपति बाउको छोरी होइन, साँच्चै भन्नुपर्दा म श्रमजीवी सर्वहारा वर्गको छोरी हुँ। मलाई चाहिँ यो पुँजीवादले पेलेछ, अनावश्यक ढङ्गको पुँजीवाद लागू हुँदैछ नेकपामा। यसलाई म खबरदारी गर्न चाहन्छु। पैसाले संसार चल्दैन, पैसाले पोलिटिक्स हुँदैन, राजनीति हुँदैन। पैसावाला व्यक्तिहरूलाई खबरदारी गर्न चाहन्छु म, पैसाले पोलिटिक्स हुँदैन। यहाँ अझै पनि श्रमजीवी सर्वहारा वर्गको सङ्ख्या धेरै अगण्य नगण्य छ। यहाँ चाहिँ नि केही मात्रामा चाहिँ नि पुँजीपति भएका अनावश्यक पैसाको बिटो बोकेर चाहिँ नेताहरूलाई लगेर बुझाउने यी व्यक्तिहरूबाट अलिकति राजनीतिभित्र विकृति पैदा भएको छ, यही नै हो।
अब तपाईँ त्यो पार्टीको एउटा जिम्मेवार ठाउँमा पनि पुग्नुभएको थियो, तत्कालीन एमालेमा यहाँको सङ्घर्ष, तपाईँको बलिदानलाई कदर गरेर तपाईँ निश्चित ठाउँमा पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँ जस्तो मान्छेले आजको दिनमा न्याय पाउनुहुन्न, न्यायको लागि भौतारिनुहुन्छ भने जुन पार्टीमा तपाईँ बसिरहनु भएको छ नि, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी, त्योबाट आम जनताले के अपेक्षा गर्ने त्यसो हो भने त?
हजुर हजुर हजुर। अब उहाँहरूको त्यो कमी कमजोरी हो, एउटा नारी एउटा महिलालाई यस्तो अनावश्यक ढङ्गको लालछना, शोषण, दमन, विभिन्न भिराएर खेद्नु भनेको नेतृत्वको कमी कमजोरी हो। यो उहाँले यसरी उहाँहरूले यसरी त्यो खालको ममाथि लागू गर्नुभयो भन्दैमा त्यो उहाँहरूको उसलाई मैले स्वीकार्य गरेर हिँड्ने कुरा पनि हुँदैन। म यहाँ लागिरहनु नै पर्छ, भिडिरहनु नै पर्छ। राजनीति भनेको तमाम सर्वहारा श्रमजीवी वर्गहरूको पार्टी हो यो हाम्रो पार्टी। पुँजीपति भनेका केही समय यसो पैसाको पिटो खेलाउँछन्, आउँछन्, अस्ताउँछन्, हिँड्छन्, यति मात्रै हो यिनीहरूको, अरू केही पनि हुँदैन। भोलि तिनै गरिब जनताले भोट हालेर जित्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दा उहाँहरूकोले चाहिँ नि यो कुरामा अलिकति ख्याल नै गर्नुपर्छ।
यसमा पार्टी नेतृत्व पनि जिम्मेवार नभएको भन्ने देखिन्छ होइन?
हजुर। होइन, पार्टी नेतृत्व त पुरै चाहिँ नि त्यो चाहिँ नि कुम्भकर्णै भएर सुतिरहेछ है, किनकि भोलि पार्टी कता जाला, के गर्ला आदि इत्यादि जनताले के बुझ्छन् भन्ने कुरामा छैन, कुम्भकर्ण जस्तो छ पार्टी चाहिँ अहिले हाम्रो।
अब तपाईँलाई आजको दिनमा आएर तपाईँले पार्टीको जिम्मेवारीबाट तपाईँलाई निकालियो, जहाँ तपाईँ जागिर गरिरहनु भएको थियो तपाईँलाई जागिरबाट निकालियो।
हजुर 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 हजुर
अब तपाईँकै कुरालाई मान्ने हो भने तपाईँले बसिराख्नु भएको कोठामा चाबी लगाउने सम्म काम भयो, तपाईँलाई रोक्नको लागि विभिन्न प्रयत्नहरू भए।
हजुर हजुर।
अब यो सोच्दा, यो देख्दा, यो व्यवहार झेल्दाखेरि चाहिँ तपाईँ कस्तो अनुभव गर्नुहुन्छ?
अब उहाँहरूले चाहिँ के गरी हुन्छ कसरी हुन्छ मेरो पोलिटिक्सलाई धक्का लाउने काम गर्नुभएको हो, तर म त्यति कमजोर बनेर हिँड्दिनँ, म क्षमता दक्षता राखेर हिँड्न सक्ने महिला हो। भोलि जस्तो सुकै झमेला आइलागे पनि म लड्न तयार छु, लड्छु, तर नेतृत्व तहमा चाहिँ मै पुग्छु भविष्यमा।
अब पार्टीले बाटो बन्द गरिदिइसक्यो, तपाईँलाई कारवाही गरिरहेछ।
सधैँभरि त्यो हुँदैन, सधैँभरि त्यो लागु हुँदैन, गर्छ भने अरूलाई नै गरोस्, फेरि मैले कुन उसबाट कता के कता के गर्नुपर्छ भन्ने फेरि मलाई पनि थाहा छ, यस्तै चाहिँ गरिरहन्छु भने।
अब यो पछिल्लो समय नेकपाभित्रको सांस्कृतिक विचलनको श्रृङ्खलालाई हेर्ने हो भने सभामुखले पनि आफ्नो पद गुमाउनु पर्यो, भलै जिल्ला अदालत काठमाडौँबाट उहाँले सफाइ पाइसक्नु भएको छ।
हजुर।
अब त्यो सँगै धेरै सत्तारूढ नेकपाकै नेताहरू यौनको मामलामा चाहिँ मुछिरहनु भएको छ कि अब संस्कारबाट पनि च्युत हुँदैछ नेकपा यहाँको दृष्टिकोणमा?
यो दिमागमै यौन बोकेर हिँडेपछि त्यो हुँदो रहेछ, भयो। अब त्यो महराको पनि त्यही हो होइन, केही न काम त्यो महरा आफ्नो ओहदा बिर्सेर, आफ्नो पदीय दायित्व बिर्सेर लुरु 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 त्यो महिलाकोमा जानुपर्छ, लाज हुँदैन, लाज लाग्दैन महरालाई, लाज नभएकै हो महरा भन्ने मान्छे। अहिले के गरी मुख देखाएर हिँडायो त्यो?
उहाँलाई त जिल्ला अदालतले सफाइ दिइसक्यो नि त।
सफाइ त यो देशमा नियम कानुनै फितलो छ त सफाइ त दिन पायो। नियम कानुनै फितलो भएको देशमा त जे जे गर्न पनि आमालाई बलात्कारी गर्दा पनि चाहिँ नि सफाइ दिन पाउने भइसक्यो क्या यो देशमा त अब।
अनि तपाईँ पनि त त्यही अदालतको पार्टमा हुनुहुन्छ, त्यही मुद्दा दर्ता गर्नु भएको छ, त्यति अविश्वास गरेर त भएन नि।
हजुर
मैले मेरो प्रश्नको तात्पर्य के हो भने जस्तै तपाईँको उदाहरण एउटा प्रतिनिधि उदाहरण मानौँ अथवा हाम्रो पूर्व सभामुखको उदाहरण, केही नेताहरूको अब सचेतकहरू पनि, अब प्रदेशका सचेतकहरू पनि यौन काण्डमा मुछिनु भएको छ।
हजुर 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 हजुर
अब यसले चाहिँ तपाईँ जस्ता बालिकाहरू कति होला नेकपाभित्र जो पीडित भएर बसिराखेका छन्, तिनीहरूको आवाज तपाईँ त मिडियामा आउन सक्नुभयो, आउनुभयो, तपाईँले आफ्नो अवस्था फेस गर्नुभयो, यस्तो धेरै छ कि छैन भन्ने चाहिँ प्रश्न हो।
हो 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 हो। यस्तो तमाम धेरै अब यो त बाउले छोरी बलात्कार गर्ने हाम्रो समाजमा घटनाहरू घटिरहेछन् त यस्तो खालको। अनि यो कसरी चाहिँ सुरक्षित गर्ने त महिलाहरूलाई? राज्यले अब के गर्नुपर्छ भने पितृसत्ता भनेको छ यहाँ होइन, पिता पुर्खा बाउ बराजुको सम्पत्ति छोराहरूले खाउन्, राज्यलाई छोरीलाई राज्यले पालोस्, जन्मिँदा बित्तिकै राज्यले जिम्मा लियोस् भन्न चाहन्छु अब चाहिँ म। किनकि यो तरिकाले त यसरी सधैँभरि पीडित बनाएर त साध्य हुने रहन्छ, महिलाहरू कसरी चाहिँ टर्चर खपेर बस्न सक्छन्? यो आफ्नै घरभित्र सुरक्षा छैन भने कहाँ गएर सुरक्षा खोज्ने? राज्यले यसको जिम्मा खुवाउने, प्याउने, पढाउने, जागिर खुवाउने सारा सम्पूर्ण चाहिँ नि जन्मेदेखि चाहिँ नि मृत्यु प्रयत्न चाहिँ नि महिलाहरूलाई चाहिँ राज्यले जिम्मा लिनुपर्छ। अब यो तरिकाले चाहिँ महिलाहरू जिउन सक्दैनन्। महिला बिना सृष्टि चल्दैन, संसार छैन, यो पुष्टि भएरै देखिएको छ संसारमा हैन। महिला नभए सृष्टि सञ्चालन हुँदैन। तर त्यही सृष्टिकर्तालाई, कर्तामाथि चाहिँ यो खालको चाहिँ नि पीडा दिइन्छ भने अनि यसको दायित्व, यसको जिम्मेवारी कसले लिन्छ त? राज्यले लिने हो क्या, अरूले लिँदैन।
अब तपाईँले अदालतमा मुद्दा दायर गर्नुभएको छ होइन, अब तपाईँ आफै भन्दै हुनुहुन्छ फेरि अब यहाँ डिजाइन हुन्छ, अदालतले पनि सही न्याय गर्छ गर्दैन यो एउटा फरक प्रसङ्ग होला।
हजुर हजुर हजुर। होइन, महिलाहरू त हुनुहुन्छ, महिलाहरू त हुनुहुन्छ नि त, न्यायकर्मीहरू महिलाहरू पनि त हुनुहुन्छ नि त।
तपाईँको के छ अब यो अदालतको केस फलो गरिरहनु भएको छ?
अनि गहिरेर लाग्नु पर्यो नि त महिलाहरूको केसमा न्यायकर्मी महिलाहरू किन लाग्नुहुन्न? आवाज बुलन्द गरेर चाहिँ नि घर छोडेर तमाम चाहिँ नि आम महिलाहरूलाई बाहिर निकाल्न सक्नु पर्यो नि अधिकारका लागि, किन सक्नुहुन्न न्यायकर्मी महिलाहरूले? किन चाहिँ नि लुकाएर राखिदिनुहुन्छ केसहरू? न्याय पुरुषले लुकाउलान् केसहरू, तर महिलाले लुकाइदिनु भएन क्या। साँच्चीकैको महिला अधिकारकर्मी बनेर निस्किनु पर्यो महिलाकर्मीहरू, महिला न्यायकर्मीहरू।
अब हामी गणतान्त्रिक व्यवस्थामा छौँ, नयाँ संविधान कार्यान्वयन भएर सङ्घीयतासम्म गइसक्यौँ, धर्मनिरपेक्षता आएको छ, देश समृद्धिको बाटोमा छ, सरकारको नारा सुखी र समृद्धि, सुखी नेपाली समृद्ध नेपाल छ।
हजुर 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 हजुर।
अब यो बिचमा हाम्रा मेकानिजमहरू अथवा हाम्रो राज्य चाहिँ महिला मैत्री नबनिराखेको कुरा जस्तो देखिन्छ नि, यसले चाहिँ के गर्छ देशको समग्र भविष्यलाई?
अब यो सधैँभरि यस्तो खालको हिंसात्मक घटना परिघटना सधैँभरि घट्दाखेरि यो राज्यलाई हानि नोक्सान नै हुन्छ, राम्रो हुँदैन, यसको यो सन्देश राम्रो जाँदैन, देशको सन्देशै राम्रो जाँदैन। फलानु देशमा चाहिँ महिलाहरूलाई यसरी पीडित बनाउँछन् रे पुरुषहरूलाई भनेको सन्देश राम्रो जाला?
यो सँगै नेपालमा महिला अधिकारको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू छन्, मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, महिला आयोग छ।
हजुर,
तपाईँले आफ्नो न्यायको लागि त्यहाँ प्रयास गर्नुभयो?
म गएँ महिला आयोगमा, महिला आयोगले मलाई मुद्दा हाल्नुहोस् नै भनेर भन्नुभयो उहाँहरूले।
तपाईँ महिला आयोगको सल्लाहमा अदालतमा जानुभएको हो।
हजुर हजुर हजुर
अब फेरि पनि अन्तिममा तपाईँको प्रश्न घुमिफिरी त्यहीँ आउँछ, तपाईँले के प्राप्त गर्न खोज्नुहुन्छ र तपाईँको न्याय के हो?
हजुर हजुर
तपाईँले जस्तै अंश दाबी तपाईँको पुरा भयो, यदि अदालतबाट न्याय मिल्यो भने पनि तपाईँले हिजो भोग्नुभएको यौन हिंसाको कुरा, बलात्कारको कुरा, शोषणको कुरा त फेरि त्यो तपाईँसँगै रहन्छ।
हजुर हजुर।
तपाईँले यसमा चाहिँ किन आफूलाई आफू बलात्कृत भएको अथवा यौन हिंसामा परेको कुरालाई लिएर अदालतमा जानु भएन, अंश दाबी गर्नतिर लाग्नुभयो? यसमा चाहिँ केही खोज्या हो कि यसले, अथवा सेटलमेन्टको केही योजना हो कि भन्ने पनि प्रश्न त उठ्छ नि कता कता, होइन?
म सेटलमेन्ट भएरै बसेको थिएँ। मलाई यो केस घटना परिघटना हुनुभन्दा अगाडि मलाई शेरधनले सेटलमेन्ट गराएर, शेरधनले चाहिँ नि पोलिटिक्समा लगाएर, शेरधनले अगाडि बढाएको पनि होइन। म आफ्नो क्षमता दक्षता सारा आफूलाई सेटलमेन्ट गरेर अगाडि बढेको महिला हो। हेर्नुहोस्, उसले अगाडि बढाएको होइन मलाई। म आफै सङ्घर्ष गरेर, मेरो घर परिवारसँग त सङ्घर्ष गरेर बाहिर सारा गरेर पोलिटिक्स गरेँ भने मलाई शेरधनले थेगिराख्नु पर्थ्यो, पर्दैन थियो नि त। म आफै थेगिँदै थिएँ, आफै आफ्नो सङ्घर्ष गर्दै थिएँ। तर यो यौन शोषण जस्तो विकृति भिराएर अब म कसको हुने हो, कसले लाने हो, कसलाई जिम्मा लाउने हो शेरधनले? मलाई अदालतले तुरन्त अब यो मलाई 17 गते चाहिँ नि त्यो तारिख दिनुभएको छ, अब शेरधनलाई अदालतले बोलाउनुहुन्छ होला न्यायाधीश।
यो बिचमा तपाईँलाई फेरि अन्त कतै विवाह गर्नको लागि पार्टीबाट प्रेसर दिएको अथवा तपाईँको चरित्रमाथि नै प्रश्न उठाउने खालका कामहरू पनि भए भन्ने पनि सुन्नमा आयो, के हो यो चाहिँ?
हो, यस्तो चाहिँ छ। किनकि म चाहिँ अब अरू केटासँग बिहा गर्नु रे, अरू केटासँग बिहा गर्दा यो देशको के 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 हुने अरे, अब उसँग बिहा गर्दा नहुने अरे, उसको शोषण भयो।
यो कुरा चाहिँ कसले भन्नुभयो तपाईँलाई?
यो पार्टीभित्र तमाम सबैले त्यही खालको कुरा ल्याउँछन् पार्टीभित्रको नेतृत्वहरूले, होइन। उसँग बिहा गर्दा र शेरधनसँग बिहा गर्दाखेरि मैले राजनीति गर्न नपाउने खबरदारी मलाई गरेको छ, तर मैले मेरो छुट्टै मेरो व्यक्तिगत अधिकार हो, होइन, मैले राजनीति गर्न चाहिँ पाउनुपर्छ।
शेरधन राई तपाईँसँग विवाह गर्न चाहिँ तयार हुनुहुन्थ्यो राजनीति नगर्ने शर्तमा, होइन? त्यसो हो भने
अब त्यो खोइ के हो, ऊ आफै बुझ्नुहुन्छ यो कुरा। मलाई शोषण भिराएर बाहिर आएर यो भत्ताभुङ्ग मेरो चाहिँ नि सर्वत्र उहाँले सिद्ध्याइसक्नु भएको छ।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ।
हजुर,
जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ, केही
अब आज नारी दिवस हो। सम्पूर्ण महिलाहरूलाई म सम्झिन चाहन्छु यो मिडिया मार्फत। नारीहरू अनायासै पीडित हुन्छन्। हक अधिकार पूर्ण रूपले नेपालमा आइसकेको छैन। महिला हक अधिकार 33% आयो, 33% पनि पूर्ण रूपले लागू भइसकेको छैन। पीडामै छन् महिलाहरू, चपेटामै छन्। अब 50% को लागि लड्नुपर्छ महिलाहरू तम तयार भएर सबै आफ्नो ठाउँबाट। अनि 50% हुँदै क्रस गर्दै गर्दै हामीले पितृसत्ता समाप्त गर्नुपर्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद। हस्।